तिमी त मेरो मुटु हो, तर यो धड्कन मेरो आमा बाबाको हो। तिमी र म छुट्टियौँ, मबाट टाढा जाऊ है। डान्समा त we have to feel music हुन्छ नि, किनभने पहिलादेखि डान्स गरेको भएर म्युजिक फिल गर्ने बानी छ। तर शान्त कोठामा आफैले डायलग भनेर त्यही माथि त्यहीसँग matchable expression, it's really hard.
यस्तो समाउने तान्ने हामी त सक्दैनौँ, अलिक गाह्रै छ।
टाढा टाढा जानु छ साथी, मेरो सबैभन्दा फेभरेट गीत। अनि त्यस कारणले गर्दा मलाई फिल आउँछ क्या यो गीतमा नाच्यो भने चाहिँ। अनि तिमीले मलाई त भनेको त मैले मात्र भन्नु पाउँछु, थाहा छ।
नमस्कार अनि स्वागत छ सूत्र टिभी त्यसै गरी लालीगुराँस टिभीमा। यति बेला म प्रेमगीत 3 को अडिसन भइरहेको स्थलमा छु र अडिसन दिएर भर्खर निस्किनु भएको छ। यहाँले एकदमै मन पराउनु भएको बुगी वुगीको विनर हुनुहुन्छ। मसँग हुनुहुन्छ कविता नेपाली। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome.
Thank you so much दिजु।
हजुर, भर्खर अडिसन दिएर निस्किनु भएको छ होइन, अडिसन कस्तो रह्यो?
हजुर, अडिसन भन्दा पनि मेरो लर्निङ फेज जस्तो लाग्यो। गएर मैले धेरै कुराहरू सिकेँ तल अडिसनमा गएँ। अनि त्यसपछि अडिसन जस्तो भनेर गएको थिएन, म यहाँभित्र जान्छु केही कुरा म सिकेर नै बाहिर आउँछु भनेर। अब मलाई चिन्ता छैन प्रेम गीतको लागि म सेलेक्ट होस् नहोस् है, त्यो त अब भगवान्को हातमा पनि छ। तर धेरै कुरा मैले सिकेँ भनौँ न।
हजुर, यहाँले बुगी वुगीलाई पनि अब जोड्नै पर्छ होइन, बुगी वुगीमा पनि होइन अडिसन दिएरै यहाँ टप पुग्नु भएको होइन, विनर बन्नुभएको होइन।
त्यो त जोड्नु परिहाल्यो नि। हजुर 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 हजुर
त्यस्तै गीतको लागि पनि 2700 मध्ये अडिसन दिएर चाहिँ यहाँ चाहिँ 25 सर्ट लिस्टेडमा परेर पनि अडिसन दिइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो विनर पनि त बन्न सक्नुहुन्छ नि, गीत पनि बन्न सक्नुहुन्छ होइन, यसमा चाहिँ अब कति पर्सेन्ट छ?
त्यो त मेरो हातमा छैन नि दिजु, विनर बन्ने त अब हेरौँ है जजहरूले के भन्नुहुन्छ। मैले मेरो 100% दिने कोसिस गरेँ र मलाई डर छैन गीत क्यारेक्टर सेलेक्ट भयो भने त मेरो करियरको मैले एक पाला पहिला अगाडि चालेको हो है। अनि त्यसपछि राम्रै हुन्छ मेरो लागि। इफ म सेलेक्ट भएन भने नि मेरो दर्शकहरूको माया मसँग छ र उहाँहरूले माया दिनज्यालसम्म चाहिँ मेरो आशा टुट्ने छैन। म अझै मिहिनेत गर्छु र अझै राम्रो गर्छु र एक न एक दिन त सफल हुन्छु।
ओके, नाच्ने मान्छेलाई चाहिँ एक्टिङ कुनै नौलो चिज होइन होइन, तर यहाँ आज चाहिँ एक्ट गरिरहनु पर्दाखेरि होइन, एक्ट गर्दाखेरि अडिसनको टाइममा चाहिँ कतिको फरक लागेको थियो? डान्सको त एक्सप्रेसन र एक्टिङको एक्सप्रेसन हुन्छ नि,
एकदमै डिफ्रेन्ट, किनभने डान्समा हामीले अर्कै दिनुपर्छ, एक्टिङमा भनेको डाइरेक्ट डेलिभरी गर्नुपर्छ, त्यही अनुसारको भोइसमा अप एन्ड डाउन अनुसारकै हाम्रो एक्सप्रेसन मिल्नुपर्छ, नत्र भए फेक देखिन्छ अनि जबरजस्ती एक्टिङ गरेको जस्तो देखिन्छ। So it's very difficult. डान्समा त we have to feel music हुन्छ नि, किनभने पहिलादेखि डान्स गरेको भएर म्युजिक फिल गर्ने बानी छ। तर शान्त कोठामा आफैले डायलग भनेर त्यही माथि त्यहीसँग matchable expression, it's really hard.
एकदम गाह्रो चाहिँ भयो।
हजुर, गाह्रो भयो भन्दाखेरि पनि मेरो लागि नौलो कुरा थियो अनि त्यस्तो गाह्रो त भएन, मैले प्र्याक्टिस गरेको थिएँ धेरै।
कसरी प्र्याक्टिस गर्नुभएको थियो घरमा चाहिँ? के गर्नुहुन्थ्यो प्र्याक्टिस गर्नको लागि? I mean अडिसनको लागि त्यस्तो यस्तो थ्रु जानुपर्छ भनेर यहाँलाई इन्फर्म पक्कै पनि भएको थियो होला होइन, कसरी चाहिँ प्रिपेयर गर्नुभयो आफूलाई?
हजुर, मिरर देखेँ, मिररमा डायलग डेलिभरीहरू गरेँ, आफूलाई कस्तो देख्छ, कुन एङ्गल राम्रो देखिन्छ, कस्तो हो के हो सबै
ओके, आशिष फिल्म्स प्रोडक्सनले चाहिँ अगाडि प्रेम गीत, त्यसको सफल सिक्वल प्रेम गीत 2 पनि बनाइसकेको छ होइन, प्रेम गीत 3 को लागि चाहिँ यहाँहरू अडिसन दिँदै हुनुहुन्छ होइन, अगाडिको प्रेम गीतहरू चाहिँ कतिको फलो गर्नुहुन्थ्यो?
हेरेको छु। प्रेमगीत 1 पनि हेरेको छु, प्रेमगीत 2 पनि हेरेको छु। प्रेमगीत 1मा पूजा शर्माजीको एकदमै चुलबुले एक्टिङ, अनि प्रेमगीत 2मा चाहिँ एकदम इनोसेन्ट अश्लेषा ठकुरीजीको। अनि त्यसपछि अब हेरौँ प्रेमगीत 3मा चाहिँ कस्तो एक्टिङ हुनेछ।
ओके, प्रेम गीत र प्रेम गीत 2 रिलिज हुँदाखेरि सायद तपाईँ यो मिडिया फिल्डसँग त्यति धेरै नजिक हुनुहुन्न थियो होला।
थिँदै थिएन।
हजुर, त्यति बेला चाहिँ कस्तो लाग्थ्यो प्रेम गीत हेर्दाखेरि होइन, फिल्म कस्तो लाग्यो अथवा त्यो हिरोइनलाई देख्दाखेरि चाहिँ म पनि त्यो हिरोइन बन्न पाए हुन्थ्यो कि त्यस्तो चाहिँ फिल भएको थियो कि नै?
यस्तो यस्तो पहिला म मुभी हेर्दैन थिएँ, इभन मैले हेरेको पनि थिएन। जब म प्रेमगीत 3को लागि टप 25मा सेलेक्ट भएँ तब मैले हेरेँ, किनभने पहिला यस्तो लभहरूमा त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन, इभन स्टिल पनि लाग्दैन, पहिला पनि लाग्दैन थियो।
भर्खर रिसेन्टली हेर्नुभयो?
ओन्ली फ्यामिली फोकस हुन्थ्यो, कन्सन्ट्रेट, फ्यामिली स्ट्रिक, अनि त्यही माथि गेम खेल्थेँ एभ्री डे, रङ्गशाला धाउनु पर्ने, प्र्याक्टिस, अनि मुभीमा इन्ट्रेस्टै थिएन कि। इभन लभ स्टोरीहरू हेऱ्यो भने नि हाँस उठ्थ्यो क्या मलाई। अनि इभन तर आम सो सरी होइन, मैले यो प्रेमगीत 3, प्रेमगीत 1 र 2 हेर्नु परेको थियो कि यो 3को कारणले गर्दा, किनभने आफू छ अनि एक्टिङ कस्तो गर्नुपर्छ। अनि त्यसो हेर्दाखेरि चाहिँ ला अब यस्तो हुन्छ नि, उहाँहरू त एकदम राम्रो राम्रो एक्टिङ गर्नुभएको छ, ला अब म के गर्ने टाइपको चाहिँ भएको थियो क्या मलाई।
प्रेम गीत 1 र 2 चाहिँ कम्पेरिटिभली हेर्दाखेरि चाहिँ कुन चाहिँ राम्रो लागेको थियो यहाँलाई?
कम्पेयर गर्नै मिल्दैन, कम्पेयर गर्नु मिल्दैन, किनभने प्रदीप खड्काजीले आफ्नो लुक पुरै टोटली डिफ्रेन्ट गर्नुभएको छ प्रेमगीत 1 र 2मा, र पूजा शर्माजीको चाहिँ उहाँको एकदमै चुलबुले एक्टिङ छ भने अश्लेषाजीको चाहिँ एकदमै इनोसेन्ट एक्टिङ छ। अब त्यसलाई हामीले कसरी कम्पेयर गर्ने के? सबै दुइटै डिफ्रेन्ट डिफ्रेन्ट बनेको छ र एकअर्कामा राम्रो छ। जस कम्पेयर नगरौँ, किनभने एउटै ब्यानरको मुभी हो, एउटै टिमले बनाएको हो।
अब भनेपछि प्रेमगीत 3मा चाहिँ अब चुलबुले पूजालाई पनि रिप्रेजेन्ट गर्नु पऱ्यो, त्यसै गरी इनोसेन्ट अश्लेषालाई पनि रिप्रेजेन्ट गर्नु पऱ्यो इफ तपाईँ गीत बन्नुभयो भने।
इफ म गीत बनेँ भने चाहिँ प्रेमगीत 3कै गीतको क्यारेक्टरलाई क्यारी गर्नुपर्छ। मैले बन्छु बन्दैन पनि थाहा छैन, जे होस् मैले मेरो 100% दिएँ। अब कस्तो मुटु चाहिँ ढुक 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 भइरहेको छ है, तर स्टिल पनि जस्तो जे भने पनि एउटा डर चाहिँ हुँदो रहेछ, तर जे हुन्छ राम्रैको लागि हुन्छ।
प्रदीप खड्का प्रेमको क्यारेक्टरमा हुनुहुन्छ होइन यसमा पनि होइन, कहिले रहर लागेको थियो प्रदीपसँग मुभी गरौँला भनेर त्यस्तो खालको फिल थियो?
हजुर यस्तो प्रदीप खड्काजी एकदमै सबैजनाको मनमुटुमा बस्न सफल हुनुभएको मान्छे होइन, सबैजनाले मन पराउनु भएको मान्छे। इभन त्यस्तो चलेको मान्छेसँग मुभी खेल्न त कसको रहर हुँदैन होला र। तर मलाई चाहिँ सर्वप्रथम चाहिँ मेरो ट्यालेन्ट देखाउँछ। इफ म प्रदीप खड्काजीसँग कोल्याब भए पनि एट the end देख्ने भनेको मेरो ट्यालेन्ट हो कि, उहाँले मलाई कभर गर्ने होइन, उहाँसँगै भएर चाहिँ मैले मेरो ट्यालेन्ट देखाउने हो नि त। सो मेरो ट्यालेन्टलाई फोकस हुनुपर्छ एट the end हुन्छ नि। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ मेरो प्रतिभा कहाँ देखाउँ, मेरो कला कहाँ देखाउँ भइरहेको थियो। अहिले मैले अडिसन दिएँ, if fix भयो भने it's okay, fix भएन भने पनि म फेरि अर्को ठाउँमा देखाउँछु।
ओके, बोकी वुकीको विनर नभएको भए कविताले यो अडिसन दिन्थ्यो कि नै?
म आर्मीतिर हुन्थ्यो होला,
सायद बुगी वुगीको विनर नहुनु भएको भए यहाँ आर्मी हुनुहुन्थ्यो।
नभएको भए म आर्मीमै हुन्थेँ।
ओके, विनर भएको कारणले गर्दाखेरि चाहिँ प्रेमगीत 3को अडिसन दिँदै हुनुहुन्छ।
हजुर हजुर।
ओके, आजभित्र चाहिँ के के गर्नुभयो अडिसनमा चाहिँ?
भित्र चाहिँ उहाँहरूले भन्नुभएको अनुसार डान्स एउटा प्रेजेन्ट गरेँ मैले मेरो, अनि डान्स प्रेजेन्ट
हजुर, कुन गीतमा प्रेजेन्ट गर्नुभएको थियो, कुन फर्ममा?
मेरो फेभरेट सङ टाढा टाढा जानु छ साथी, मेरो सबैभन्दा फेभरेट गीत। अनि त्यस कारणले गर्दा मलाई फिल आउँछ क्या यो गीतमा नाच्यो भने चाहिँ, अनि त्यस कारणले गर्दा मैले यो गीतमा अडिसन दिएँ कन्टेम्पोरेरी फर्मबाट। कन्टेम्पोरेरी चाहिँ इभन त्यो गीतको ड्रेस हुन्छ नि कस्तो अनकम्फर्टेबल थियो क्या, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो मेरो मुभ्सहरू गर्नै पाइनँ, अनि जस एक्सप्रेसन दिएँ राम्रै भयो।
या गीत थियो अनि डान्स पर्फर्म गर्नुभयो, त्यसपछि नेक्स्ट
अनि नेक्स्ट चाहिँ एक्टिङ गरेँ, अनि दुईवटा स्क्रिप्ट थियो, एक्टिङ भयो, त्यही मुभी रिलेटेडै, म भन्दिनँ
डाइलग दुइटा भन्न मिल्छ भने।
होइन, त्यही मुभी रिलेटेडै छ। अब मुभी आइसकेपछि हजुरहरूले हेर्नु भइहाल्छ नि अब को हुन्छ प्रेमगीत।
ओके, यति बेला हाम्रो प्रदीपजीले पनि हेरिरहनु भएको सक्नुहुन्छ होइन, किनकि अब यो युट्युबमा गएपछि त पक्कै पनि उहाँले हेर्नु नै हुन्छ है, हेर्दै हुनुहुन्छ, उहाँलाई फलो गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ प्रदीपजीलाई, प्रेमलाई?
हजुरको प्रेमगीत 1 पनि एकदमै मन पर्यो, हजुरको प्रेमगीत 2 पनि एकदमै मन पर्यो, अनि इभन लिली बिली, अनि त्यसपछि लभ स्टेसन एकदमै राम्रो छ। हजुरहरू सबैको मनमुटुमा बस्न सफल हुनुभएको एक्टर हो हजुर, र हजुरसँग मैले काम गर्नु पाएँ भने चाहिँ एकदम आफूले आफूलाई भाग्यमानी सम्झिनेछु, र हजुरसँग मिलेर मेरो काम देखाउनु पाएँ भने चाहिँ यो मेरो लागि सौभाग्यको कुरा हो, त्यही नै भन्न चाहन्छु।
प्रदीपको लागि एउटा सानो केही डाइलग जाओस् न।
हेत्तेरी, तिमीले मलाई त भनेको त मैले मात्र भन्नु पाउँछु, थाहा छ?
एकदम हिट डाइलग हो यो भनेको चाहिँ सिग्नेचर डाइलग भन्दा पनि हुन्छ प्रेम गीतको। ओके, जाँदा जाँदै अब सम्पूर्ण दर्शकहरू, यहाँको फ्यान फलोवर्स, त्यसै गरी अरू 25जना कन्टेस्टेन्ट हुनुहुन्छ होइन, सबैजनालाई के भन्न चाहनुहुन्छ सँगसँगै प्रेम गीत 3 टिमलाई पनि?
हजुर हजुर। फर्स्ट अफ अल त हजुर, first of all thank you so much, हजुरले इन्टरभ्यू लिइदिनु भयो, मेरो यो कुराहरू दर्शक मार्फत ल्याइदिनु भयो, अनि हजुरहरू सबैजनालाई thank you जो बिहाइन्ड the scene हुनुहुन्छ। अनि त्यसपछि मेरो अडियन्सहरूलाई त म जहिले पनि thank you भनिरहेको हुन्छु। हजुरहरू मेरो फ्यान होइन, हजुरहरू मेरो फ्यामिली हो। हजुरहरूको कारणले गर्दा नै म यो प्रेमगीत 3सम्म आइपुगेँ, किनभने हजुरहरूको माया साथ नभएको भए चाहिँ म अहिले यहाँ ठाउँमा हुँदैन थिएँ र यसरी उभिएर कुरा गरिरहेको हुँदैन थियो होला। र अझै मेरो कला अझै सुधार्नु छ मैले, अझै हजुरहरूको मायाको खाँचो छ, यसरी माया गर्दै जानु होला, मलाई अझ हौसला मिल्छ केही गर्नको लागि, त्यही नै भन्न चाहन्छु। अनि प्रेमगीत 3को होल टिमलाई पनि एकदमै अल the best. हजुरहरूलाई, हजुरहरूले जे गर्नुभएको छ त्यो एकदमै राम्रो हो, किनभने कतिजना लुकेको एक्ट्रेसहरू हुनुहुन्छ, एक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई प्लेटफर्मको जरुरत छ। हजुरहरूले जुन अडिसन लिइदिनु भयो त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो, र झन् स्पेसली मेरो लागि त टप 25मा पर्नु नै एकदम ठुलो कुरा हो। So thank you so much हजुरहरूलाई यो प्लेटफर्म खोलिदिनु भयो, यस्तै आगामी दिनहरूमा पनि खोलिदिनु होला र अरू अरू लुकेको कलाकारहरूले पनि चान्स पाउनेछन्, र सबैजनालाई एकदम धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद। जस्तो फिल भयो
यो लुगाले अप्ठ्यारो भयो हो।
एकदमै, किनभने कम्फर्टेबल हुनुपर्छ, झन् मेरो त कन्टेम्पोरेरी डान्स हो, अनि खुट्टा राख्ने त्यस्तो कोरियोहरू गर्दाखेरि गर्नु सबै गरेँ, यस्तो हार्ड
हजुर, फ्लिपहरू कसरी गर्नुभयो त?